नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पदबाट राजीनामा दिनुहुने भएको छ। केही बेरपछि बस्ने संसद बैठकमा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राजीनामा दिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। प्रधानमन्त्रीको सम्बोधन तय भएपछि 11 बजेका लागि बोलाइएको संसद बैठक 3 बजेसम्मका लागि सारिएको हो। आजै दिउँसो बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री दाहालले संसदलाई सम्बोधन गर्दै पदबाट राजीनामा दिने जानकारी गराउनु भएको थियो। कंग्रेससँग गठबन्धन गर्दा भएको सहमति अनुसार प्रधानमन्त्री दाहालले पद छाड्न लाग्नु भएको हो। संसदमा गर्ने सम्बोधनमा भने उहाँले आफ्नो कार्यकालमा भएका कामको विषयलाई प्राथमिकता दिनुहुने प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थनमा दाहाल गत साउन 19 गते प्रधानमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्रीले राजीनामा दिए पनि नयाँ सरकार गठन हुन भने अझै केही दिन लाग्नेछ। सरकारले आज व्यवस्थापिका संसदमा प्री बजेट प्रस्तुत गर्दैछ। आगामी आर्थिक वर्षको प्राथमिकता र सिद्धान्त समेट्दै सरकारले केही बेरपछि बस्ने संसद बैठकमा प्री बजेट प्रस्तुत गर्न लागेको हो। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले प्रस्तुत गर्ने प्री बजेटमाथि आजैबाट छलफल शुरू हुनेछ। आगामी वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक प्रस्तुत गर्नु पूर्व बजेट तयारीका लागि विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुन लागेको हो। सरकारले प्री बजेटमाथिको सिद्धान्त र प्राथमिकतालाई समेटेर आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम ल्याउनेछ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम यही जेठ 11 गते प्रस्तुत गर्ने गरी तयारी गरिएको छ। राष्ट्रपति भण्डारीले सो दिन सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुहुनेछ। संवैधानिक व्यवस्था अनुसार नयाँ आर्थिक वर्षको बजेट भने आगामी जेठ 15 गते आउनेछ। सीमाना हेरफेर गर्दै तराई मधेसमा स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयको प्रमुख प्रतिपक्षी एमाले विरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिउँसो बोलाएको शीर्ष तीन दलको बैठकमा एमाले दोस्रो चरणको निर्वाचनलाई प्रभावित पार्ने गरी सरकारले स्थानीय तहको संख्या थप्ने काम गरेको आरोप लगाएको छ। दोस्रो चरणको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयमा सहमत हुन नसक्ने एमाले स्पष्ट पारेको छ। आन्दोलनरत मधेस केन्द्रीय दललाई निर्वाचनमा सहभागी गराउन भन्दै सरकारले तराई मधेसका जिल्लामा दुई महानगर सहित 23 स्थानीय तह संख्या थप्ने निर्णय गरेको थियो। बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको मुखैमा एमाले जित्ने ठाउँमा सीमाङ्कन हेरफेर गर्नु गम्भीर षड्यन्त्र भएको आरोप लगाउनुभयो। सरकारको पछिल्लो कार्यशैलीप्रति चर्को असन्तुष्टि व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले तत्कालीन समयमा विराटनगर र वीरगञ्जमा स्थानीय तह संख्या थप्ने आफूले प्रस्ताव गर्दा कंग्रेसले नमानेको आरोप लगाउनुभयो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले आगामी आर्थिक वर्षको बजेट र सरकारको नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिबन्धित भारतीय रुपैयाँको अवैध कारोबारमा संलग्न दुई भारतीय नागरिकलाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी को टोलीले आज काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले 50 लाख भारतीय रुपैयाँ समेत बरामद गरेको छ। भारत घर भई हाल बुढानीलकण्ठ बस्ने 40 वर्षीय अनिल कुमार सोनी र 34 वर्षीय किरण कुमार सोनीलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। भारतले 500 र हजारका नोट प्रचलनमा प्रतिबन्ध लगाएसँगै नेपालमा भने सस्तो मूल्यमा त्यसको कारोबार तीव्र बनेको हो। पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा बुझाइएको प्रहरीले जनाएको छ। बाघको छाला र सालकको खपटा सहित 6 जना काठमाडौँको कलंकीबाट पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्यूरो महाराजगंजबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट बाघको छाला एक थान, सालकको खपटा 44 किलो र दुईवटा मोटरसाइकल बरामद गरेको छ। पक्राउ पर्नेमा दार्जीलिङका फुर्चुङ भोटिया, संखुवासभाका जप्पु लेन्डुक भोटे, खोटाङका दिवस राई, काभ्रेका साजन बस्नेत, रामेछापका अभिमन्यु खत्री र म्याग्दीका भरत सापकोटा रहेका छन्। उनीहरूलाई 50,000 रुपैयाँदेखि 1 लाखसम्मको जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्मको कैद सजाय हुने प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।